हाम्रो सासू ससुराको घरमा आएको है। यहाँनिर मेरो दुईजना देउरानीहरू भरे भोज, नेवारहरूको भोज त कति 12-13 थरी बनाउनु पर्छ अरे। यहाँ मेरो देउरानी भक्का भक्की बनाउँदैछन्। यहाँ यो के भन्यो, यो छैला होइन, यो सेकुवा। ल सेकुवा है। अब यो छैला बन्दैछ, यहाँ अचार बनाउँदैछ यो मान्छेले। अनि यो मान्छेले यहाँ खोइ के के बनाउँदैछ है, ए भुटन बनाउँदैछ है।
भुटन
अब यहाँ खसीको मासु पनि छ। यहाँ अचारको लागि के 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 तयारी हुँदैछ। हाम्रो त यस्तो छ है नेवारहरूको, यस्तो हुँदो रहेछ। म पनि नेवारै भएँ हुन त, अब राई भए पनि नेवारसँग आएपछि नेवारै भन्नु पर्यो है।
नेवारसँग आएपछि खान आउनु होला है गाइज, हाम्रो चाहिँ यो भोज आजको।
ल खानु आउनु होला है सबैजना। हाम्रो आज अष्टमीको भोज है, आज खसी काटेको हाम्रो अष्टमीको।
नेवारीमा चाहिँ कुची भए पनि भन्छ है।
कुचिबे खाना आउनु होला है। कुचिबे खाना आउनु नपुगे हामी यहाँ फ्रिज भरिराखेका छौँ, खुवाउँछौँ तपाईँहरूलाई एकदमैसँगले।
सबै हो।
ल हाम्रो घर चाहिँ यस्तो ठाउँमा छ, यति रमणीय दृश्य देखिन्छ नि यहाँबाट, भन्न साध्य छैन। यहाँबाट काठमाडौँ देखिन्छ, एयरपोर्ट पनि नजिकै देखिन्छ यहाँबाट। हाम्रो यहाँ देवर बाबुहरू छोराछोरीहरू सबैजना चङ्गा उडाउँदैछन्। चङ्गा कहाँ पुग्यो त भाइ? रुखा झन्डै झन्डै अड्क्यो मान्छे, केटाकेटी चाहिँ झर्ला फेरि बच्चाहरू चाहिँ अहिले। ल सबैले हेरेर लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला है मेरो यो भ्लगलाई पनि। मेरो दुईवटा देउरानीहरू भकाभकी छ नि हो, म चाहिँ पुरा भिडियो बनाउँदैछु। दुईजना धमाधम छ यहाँ, रूपा यहाँ यता अनिता, यो मान्छे ओखलढुङ्गाको है।
हेलो गाइस, आउनु होला है।
यता तिमी कहाँको पो?
के अरे घारीको म त पाँचखालको।
केराघारी कहाँ? पाँचखाल। ल म चाहिँ शङ्खसभा,
काभ्रे जिल्लाको।
म चाहिँ शङ्खसभा अरे क्या। ल हामी सबैजना भेला भएर रमाइलो गर्दैछौँ। हाम्रो घरमा त्यस्तो हुन्छ, सबैजना मिलेर बनाउँछौँ। एकदम ह्याप्पी फ्यामिली छ हाम्रो त। तपाईँहरूलाई पनि आउन मन छैन, अझै एउटा देवर बाँकी हुनुहुन्छ हाम्रो, अझै कान्छो देवर बाँकी हुनुहुन्छ। कोही इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्दा हुन्छ। यो चाहिँ मजाक है, फेरि अब अन्यथा नलिनु होला होइन कसैले पनि। हामी चाहिँ एकदम रमाइलो गर्नेमा पर्छौँ, त्यस्तो कसैलाई गएर भनेको त होइन। ल मेरो भ्लग हेरेर सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। ल
हेलो गाइस, ह्याप्पी दसैँ सबैजनालाई।
ह्याप्पी दसैँ।
ह्याप्पी ह्याप्पी दसैँ।
ल रूपा, ल सबैजनालाई ह्याप्पी दसैँ। अब फेरि अर्को साल फेरि बाँचिएछ भने मनाउने होइन त।
हामी चाहिँ
ह्याप्पी दसैँ सम्पूर्णमा, सम्पूर्णमा ह्याप्पी दसैँ है। शुभकामना, सुस्वास्थ्य र दीर्घायु कामना। देवर अब पुरा चङ्गा उडाउँदै हुनुहुन्छ है। चङ्गा कहाँ पुग्यो तपाईँ? खोइ कहाँ उहाँ पुगेछ तपाईँको चङ्गा। ल है त, ह्याप्पी दसैँ।